थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि हार्दिक सुस्वागतम। कार्यक्रम हेल्लो किसानको पर्खाइमा बस्नुहुने समस्त आदरणीय समादरणीय किसान दाजुभाइ दिदीबहिनीहरू, आम दर्शक मित्रहरूमा म गोविन्द शर्माको तर्फबाट आज पनि हेल्लो किसानको व्यवसायलाई लिएर उपस्थित भइसकेको छु र हामीले एकजना अतिथिलाई पनि लिएर आएका छौँ। तपाईँहरूको एउटा मनोकौतूहलता होला, आज कोसँग हामी हाम्रा जिज्ञासा र गुनासा राख्न पाउनेछौँ भन्ने एक किसिमको कौतूहलताका साथमा पनि हामीलाई प्रतीक्षा गरेर हेरिराख्नु भएको छ होला। आज हामीले तपाईँहरूले नै एक किसिमको जिज्ञासा जहिले पनि राखिरहने, तर त्यो सवालको जवाफ अथवा त्यो प्रश्नको जिज्ञासा मेटाउन नसकेको सन्दर्भ त्यो विषयवस्तुसँग जोडिनुभएका एकजना व्यक्तित्वलाई तपाईँहरूमाझ उपस्थित गराउने जमर्को गरेका छौँ। आज हामीसँग कुराकानीका लागि डाक्टर विमल कुमार निर्मल हुनुहुन्छ, जो महानिर्देशक पशुसेवा विभाग र जो आफैमा पनि पशुपन्छी विज्ञ हुनुहुन्छ। आज तपाईँहरूले विशेषतः यो कार्यक्रममा सुझाव दिन सक्नुहुन्छ। आम किसानले देशैभरिबाट भोगेका समस्याहरू त छँदैछन्, प्राविधिक समस्या, कुखुरामा के रोग लाग्यो, गाई भैँसीमा के रोग लागे भन्नुभन्दा पनि कुखुरा पाल्ने किसानलाई मन्त्रालयले, विभागले के गरिदिनु पर्यो, पशुसेवा विभागले के गरिदिनु पर्यो, तपाईँहरूका समस्याहरू जुन सदियौँदेखिका छन् ती समस्याहरू के कस्ता खालका समस्याहरू छन्, बिमाका कुराहरू उठ्न सक्लान्, त्यसै गरी अनुदानका सवालहरू हुन सक्लान्, विभागले के कस्ता खालका कार्यक्रमहरू सार्वजनिक गर्दैछ, नयाँ कार्यक्रमहरू के लिएर आएको छ। अहिले देश सङ्घीयतामा गइसकेको छ, धेरै क्षेत्रमा स्थानीय तहको चुनाव भइसकेको छ, त्योभन्दा पश्चात विभागले संरचना कसरी विकास गर्दैछ किसानलाई सेवा प्रदान गर्नको लागि, यी सवालसँग केन्द्रित रहँदै तपाईँहरूले जिज्ञासा राख्न सक्नुहुनेछ। 55 30 222मा फोन गर्दै गर्नुहोला। तबसम्मका लागि म आजका अतिथि डाक्टर विमल कुमार निर्मललाई स्वागत गर्छु। डाक्टर साहब नमस्ते,
ए धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छ।
विभाग अहिले के गर्दैछ?
अब विभाग भर्खरै आर्थिक वर्ष सकियो, यो नयाँ आर्थिक वर्ष सुरुवात हुँदैछन् र पहिलाको भन्दा अघि नै तपाईँले पनि कुरा राख्नुभयो, देश सङ्घीयतामा गयो र हामी कर्मचारी व्यवस्थापन गर्दैछौँ विभागबाट अहिले। त्यो कर्मचारी व्यवस्थापन भनेको 744, पहिला हामी 999 सेवा केन्द्रबाट हाम्रो सेवा प्रदान हुँदै थियो। अब त्यसलाई हामीले 744मा समेट्दैछौँ एकातिर। र अर्को कुरा हामीले जुन करारमा एक गाविस एक प्राविधिक राखेका थियौँ 1500, त्यसलाई पनि व्यवस्थापन गर्दैछौँ कहाँ चाहिने हो। त्यस हिसाबले विभाग अहिले कर्मचारी व्यवस्थापनमा छ र सँगै हाम्रा कार्यक्रमहरू हामीले झन्डै हाम्रो बजेटको 40% नै भन्दो 3 अरब 44 करोड रकम हामीले स्थानीय तहमा दिइसकेका छौँ अहिले विभिन्न गाविस, नगरपालिका, के अरे गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका। र हाम्रो बजेट कै कुरा गर्ने हो भने सानोभन्दा सानो युनिटमा 50 लाखदेखि 2 करोडभन्दा पनि बढीका बजेटहरू अहिले विनियोजन गर्दैछौँ। र अब त्यसलाई कसरी व्यवस्थापन गर्ने, कुन कार्यविधिले लैजाने, त्यसलाई स्थानीय तहमा जुन अहिले भर्खरै भनौँ न इलेक्सन उहाँहरू जितेर आउनु भएको छ, मेयर, उपमेयर या वडा अध्यक्षहरू, उहाँहरूलाई चाहिँ हामीले समन्वय गर्ने। अब यसमा खास गरेर जिल्ला पशु सेवा कार्यालयलाई अग्रसर भूमिका छन्। र यो वर्षको प्रोग्रामलाई कसरी पहिला भएका गुनासाहरूलाई कसरी व्यवस्थापन गर्ने, नयाँ नयाँ कार्यक्रमहरू के लैजाने, किनभने स्थानीय त स्वायत्त संस्थाकै रूपमा आएछन्, उहाँहरू आफ्नो कार्यक्रम आफै पनि बनाउनुहुन्छ। हामी शीर्षक मात्रै दिने हो, तर रकम कहाँ खर्च गर्ने हो त्यो उहाँहरूको कुरा हुन्।
धन्यवाद। यतिखेर हामीसँग पार्वती मण्डल सप्तरीबाट आउनु भएको छ, उहाँसँग म कुराकानी गरिहाल्छु।
हजुर
पार्वतीजी नमस्ते।
नमस्ते।
पार्वतीजी नमस्ते।
नमस्कार विमल सरलाई पनि नमस्कार, हजुरलाई पनि नमस्कार।
ए नमस्कार नमस्कार।
ल भन्नुहोस् के छ जिज्ञासा?
मेरो जिज्ञासा त अब डाक्टर पशु सेवाबाटै आउनुभएको रहेछ है, महानिर्देशक। जस्तै तपाईँहरूले पशु सेवामा दिने प्रोग्रामहरू है पारदर्शी हुँदैन, अनि एकदम पिछडिएका गरिब किसानहरूको लागि आउँछ प्रोग्राम। तपाईँहरू सधैँ धनी धनी माथि माथिकालाई कर्मचारीका आफन्त मान्छेहरूलाई कार्यक्रम दिनुहुन्छ।
दिनुहुन्छ होइन, उहाँबाट छनौट कताबाट हुन्छ, हामीहरूको फाइलहरू जान्छ तर त्यसमा पर्दैन, फ्याँकिदिन्छन्।
तपाईँले चाहिँ के गर्नुभएको छ?
अनि
तपाईँले गाई पालिरहनु भएको छ कहाँ भन्नुहोस् त?
सप्तरी, कञ्चनपुर सप्तरी।
त्यहाँ गाई पालन गरिरहनु भएको छ।
हजुर।
धन्यवाद, धन्यवाद। तपाईँको जिज्ञासाको सम्बोधन गर्नुहुन्छ डाक्टर साहबले।
धन्यवाद पार्वतीजी, तपाईँ पशुपालन गरिराख्नु भएको किसानको नाताले मलाई यो प्रश्न सोध्नुभयो। अब एउटा कुरा के भनौँ, हामीसँग यो जुन अनुदानका कुराहरू छन् धेरै बढी अनुदान दिने हाम्रो बजेटै हुँदैन।
हो।
अत्यन्त अब कुनै आयोजनाबाट गयो होला होइन, जस्तो अब भनौँ प्याक्ट जस्ता आयोजना या हिमाली जस्ता आयोजना या एएफएसपी जस्ता आयोजनाहरूमा अलिअलि ठुलो रकम जान्छ। हामीले दिने अनुदान भनेको सरदर 50,000देखि बढीमा 4 लाखसम्मको, त्यो पनि गोठको लागि या घाँसको लागि या पशु नयाँ उन्नत पशु पक्षी खरिदको लागि। अब त्यसमा एउटा कुरा के छ भने हामीले पारदर्शी भएन भनेर उहाँ कुरा राख्नुभयो। वास्तवमा प्रत्येक जिल्लामा हाम्रो एउटा ल्याट हुन्छ, लाइभ स्टक एक्सन टिम भन्छ, यो कार्यदल, पशु सेवा कार्यदल हुन्छ। अब त्यो कार्यदलबाट पनि यो निर्णय हो। त्योभन्दा पनि हामी के गर्छौँ भने केन्द्रीय लेभलबाट यो प्रोग्राम पशु उत्पादन निर्देशनालय या बजार प्रवर्धन निर्देशनालय अन्तर्गत हुन्छ, त्यहाँबाट हामी सूचना प्रकाशन गर्छौँ। अनि हामीले वास्तवमा हाम्रो त्यो जुन एउटा कार्यविधि छ त्यो अनुसार प्रस्ताव आउँछ, प्रस्तावको छलफल जिल्लाको त्यो पशु सेवा कार्यदलमा हुन्छन् होइन। अब त्यो कार्यदलमा भइसकेपछि एउटा कुरा के हामीलाई लाग्छ भने, जस्तो म उदाहरण दिन्छु, म पनि पशु उत्पादन निर्देशनालय अन्तर्गत कार्यक्रम निर्देशक हुँदा हाम्रो टोटल निवेदन पर्थ्यो 13,000, हामीले अनुदान दिन्थ्यौँ 700, किनभने हामीसँग उयो थिएन। हो, उहाँले राख्नु भएको केही पहुँचवाला मान्छेहरू 700मा होला, नभएको होइन, जुन टाढाबाट हुन्छ सदरमुकाममा बस्छन् तिनी पनि नेपालका किसान हुन्। त्यसैले एउटा हामीलाई के अनुभव भयो भने यी साना किसानमा हामी पुगिरहेका छैनौँ। मैले एक त हामीसँग स्रोत कम हुने भएको स्रोत पनि ठुला किसानले लिने, साना किसानमा पुगेन। त्यो हिसाबले अहिले हामी एउटा नयाँ सोच के ल्याएका छौँ भने हामी सहकारीबाट जाने र हाम्रो अनुदान पर लिटर दुधमा दिने। म दुधकै कुरा गरेँ अहिले, मासु या पोल्ट्रीका कुरा नगरिकन। त्यसैले यहाँ यदि कोअपरेटिभ खोल्नु भएको छ, कोअपरेटिभमा कहीँ दुध सङ्कलन गरेर बेचिराख्नु भएको छ भने खास गरेर हाम्रो यो औपचारिक मार्केटमा जुन दुध प्रोसेस हुन्छ र बजारमा जान्छ, या गाउँ सहरको पैसा गाउँमा जान्छ, गाउँको दुध सहरमा आउँछ। यदि सहकारीमा तपाईँ दुध सङ्कलन गर्नुभएको छ र त्यो सहकारी हाम्रो के अरे छनौटमा पर्यो भने हामीले सहकारीलाई जिम्मेवार बनाउँदैछौँ अहिले। त सहकारीलाई के जिम्मेवार, तपाईँले वर्षभरिमा कति दुध दिनुभयो, यदि 1 रुपियाँको भन्नाले हाम्रो एक किसिमले प्रतिफलमा आधारित रहेर हामी अनुदान दिएका छौँ।
त्यसकै आधारमा यसो भयो भने चाहिँ सम्बन्धित ठाउँमा जाला।
त्यो सम्बन्धित ठाउँमा साना किसानमा जाला, एउटा कुरा त्यो। र अर्को मैले के जानकारी दिउँ, खास गरेर यो वर्षदेखि हाम्रा यो अनुदानको धेरै कार्यक्रम स्थानीय तहमा दिएका छौँ। त्यसैले अब जसलाई जिताउनु भएको छ उहाँ त्यसको उहाँको हातमा दिएका छौँ।
उहाँको हातमा हुने भयो।
र अब कर्मचारी सके यसमा नरहोस्, मानौँ उहाँको जुन एउटा सिकायत छ र मलाई लाग्छ होइन अब यो कार्यान्वयन पक्ष त हाम्रो कर्मचारी रहन्छ, त्यो म भन्न मिल्दैन। तर अब यसमा विभिन्न तह, यत्र ठुलो संयन्त्र होइन, मेयर उपमेयर लगायत सबै भएकोले प्रत्यक्ष रूपले उहाँहरू सोध्न सक्नुहुन्छ कति रकम आयो र कसलाई अनुदान दिने हो।
धन्यवाद। यतिखेर हामीसँग गोपाल प्रसाद शाह सिराहाबाट हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। गोपालजी नमस्ते।
नमस्ते।
धेरै बेर कुरा आयौँ, यसका लागि क्षमा प्रार्थी छौँ। सोध्नुहोस् डाक्टर साहबलाई के छ तपाईँको जिज्ञासा?
म चाहिँ बाख्रा पालन खोल्नको लागि त्यो मेन्टालिटी तयार गरेको छु होइन। अनि त्यसको लागि के कसो गर्नु पर्यो, कानुनको भित्र बसेर गर्ने विचार गरेको छु होइन। तसर्थ फर्म खोलौँ, 125 बाख्रा पालौँ भन्ने, यसको लागि के कसो सहयोग छ भन्ने चाहन्छु।
धन्यवाद।
शाहजी, सबभन्दा पहिला यहाँलाई धन्यवाद होइन। अब बाख्रा पालन गर्न चाहनु भएको छ, बाख्रा पालन अहिले असाध्य यो फलदायी र नफामूलक व्यवसायको रूपमा आइरहेछ। राम्रो व्यवसाय यो नफा लिनको लागि कम्तीमा 50वटा पाल्नुहोस्, म त्यो भन्छु। किनभने 50वटा पालेको बाख्रालाई हामी व्यावसायिक बाख्रा पालन भन्छौँ, एउटा कुरा। र अब त्यो व्यवसाय गर्दा दुई चारवटा हाम्रो अहिले चार खम्बा भन्ने भन्छु कि त्यो कुरा विचार गर्नुपर्ने।
हो।
म छोटकरीमा भने यो धेरै लामो। एउटा तपाईँले बाख्रा पाल्दा कुन जातको बाख्रा पाल्ने, अहिले अब जस्तो मासुको लागि पाल्ने हो भने बोयर बाख्रा निकै प्रसिद्ध हो।
जमुनापारी लामकाने बाख्रा राम्रो छ। हाम्रो खरी र लामकानेको क्रसहरू पाइन्छ। तराईकै एउटा बाख्रा छ त्यसको त त्यो र जमुनापारीको क्रसहरू पाइन्छ भने यो मासुको लागि राम्रो हुने एउटा कुरा मैले जातमा छनौटमा हेर्नुहोला होइन। र बोका राम्रो लिनुहोला, बोका ब्याटको लागि। हुन त अहिले कृत्रिम गर्भाधान पनि भइसकेको छ बाख्रामा, त्यो पनि प्राप्त गर्न सकिन्छ, तर बोका राम्रो लिनुहोला एउटा कुरा भने। र बाख्रालाई पनि चाहिने एक किसिमको घाँस के हो, बाख्रा चाहिँ अलिकति सुक्खा घाँसहरू खान्छ, त्यसको व्यवस्थापन गर्नुपर्छ। अब सधैँ बाख्रालाई खुला छोडेर यो खोलाको छेउमा या कुनै जङ्गलमा चराएर बाख्रा पाल्न सकिन्न। हामी स्टल फिडिङ भन्छौँ, या बाख्रालाई बदुवा राखेर पाल्ने, त्यसको घाँसको व्यवस्थापन गर्ने, अलि सुक्खा घाँसको व्यवस्थापन गर्ने, दिनको 400-500 ग्राम जति उसलाई दाना पनि दिने, केही कुरा सुक्खा चिजहरू। र बाख्रालाई चिसो लाग्छ, त्यसैले बाख्राको खोरको व्यवस्थापन गर्ने, भुइँमा बाख्रा राख्नु भएन। तराईमा अहिले पनि प्र्याक्टिसमा छ त्यो भुइँमा बाख्रा पाल्ने। भुइँमा बाख्रा पाल्नु हुँदैन, बाख्रालाई चिसोमा खास गरेर जाडोमा चिसो लाग्छ, त्यसलाई अलिकति चाहिँ हाइटमा राखेर खोर बनाएर पाक्ने। जुकाको औषधि नियमित खास गरेर बर्सातमा 2-3 चोटि खुवाउने, त्यो पशु स्वास्थ्य सम्बन्धी भयो।
खुवाउनु।
मैले घाँसको कुरा गरेँ, मैले जातको कुरा गरेँ।
अब यसरी व्यवसाय गर्नेलाई केही छ अनुदान अथवा?
हजुर, ओ एकदम मैले अघि 50वटाको बाख्रा पाल्नु होला, 50वटा बाख्रामा अनुदान छ। अहिले हामी बाख्रा एउटा दुई किसिमका अनुदान छन्। अब यसमा कस्तो छ, 50वटा बाख्रा पालन गर्नुभयो भने तपाईँ व्यावसायिक किसान हुनुभयो एक किसिम, र व्यावसायिक किसानलाई केही विशेष अनुदानहरू छ। हाम्रो अहिले बाख्रा मिसन प्रोग्राम छ, अभियानका प्रोग्राम छ, त्यो अन्तर्गत तपाईँले समूह बनाएर या सहकारीमा रहेर सहकारीलाई नै अनुदान या समूहलाई नै अनुदान दिने व्यवस्था छ, जुन सामूहिक रूपमा उहाँले पाउन सक्नुहुन्छ।
धन्यवाद। यतिखेर हामीसँग विपिन भेटवाल कुलेखानबाट आउनुभएको छ, उहाँसँग कुराकानी गरौँ। विपिनजी नमस्ते,
नमस्ते डाक्टर साहबलाई मेरो नमस्कार।
भन्नुहोस् डाक्टर साहबसँग के छ तपाईँको जिज्ञासा?
म चाहिँ नयाँ कृषक, यहाँ कुलेखानीमा मेरो चाहिँ एउटा जुन फारम तयार भइसकेको छ होइन, करिब 9 लाख रुपियाँको लागतमा मैले खोरहरू चाहिँ चरनको व्यवस्था लगायत सबै कुराको व्यवस्था पनि गरिसकेँ।
के फारम के पाल्न खोज्नु भएको हो?
मसँग अहिले करिब करिब 30वटा बाख्रा छ क्या, 30वटा बाख्रा छ। जुन एउटा मापदण्ड अनुसार चाहिँ 50वटा चाहिँ त्यो माउ बाख्रा, त्यो पनि प्रजनन क्षमताको भनिँदो रहेछ होइन। अनि के त्यो पहुँच चाहिँ एकदम सक्षम र पहुँचवाला धनाढ्यहरूले मात्रै के फार्म राख्न पाउने, 50वटामै पुग्नु, हामीले 10 लाख रुपियाँ लगानी गर्दा पनि एउटा दर्ता प्रक्रियामा हामी जान सक्दैनौँ र?
धन्यवाद।
होइन, यो ठिक्क उहाँको क्वेसन मलाई आयो। 50वटालाई हामीले व्यावसायिक फार्म भन्यौँ होइन, त्यसको दर्ता हुन्छ। यसको अर्थ यो होइन साना किसानको दर्ता हुँदैन। साना किसानको पनि अहिले 10वटा, अझ हाम्रो केही कार्यक्रम 10 भन्दा तलकोलाई पनि छ। मैले अघि नै भने दुई किसिमका अनुदान कार्यक्रम हुन्छन्। सानालाई समेट्ने समूह सहकारीमा एउटा अनुदान हुन्छ होइन, ठुलालाई अब त्यो गर्ने किसिमको त्यो छ। र म अर्को एउटा कुरा, ठुलालाई अहिले ठुल्ठुला अनुदान हामी दिने पक्षमा छैनौँ। दुईटा मुख्य अनुदान दिन्छौँ। सबैलाई दिने अनुदान भनेको बिमामा 75% प्रिमियममा छुट र अर्को 5% जुन ब्याङ्कको ऋणको मिनाहा छ त्यो सम्बन्धी छुट। बाख्रामा हामी खोर सम्बन्धी विशेष दिन्छौँ र अहिले ब्याड लगायत भनौँ न त्यो उसको खोर बनाउने होइन, ब्याडको बोका दिने, केही घाँसका कार्यक्रमहरू लैजाने, त्यस किसिमको हाम्रो बाख्रामा विशेष छुट कार्यक्रम छ। र हामी बाख्रालाई ठुलो अनुदान पनि दिँदैनौँ। हामीले दिने भने 50,000देखि के अरे 10,000देखि अझ 10,000 सानोलाई पनि हामी दिन्छौँ, त्योदेखि 1 लाखसम्मको हो साना किसानको पाउने।
साना किसानले 30वटा पाल्नेले नपाउने भन्ने होइन।
र अर्को एउटा म अहिले ढुक्क भनिदियो, अहिले सङ्घीयतामा गएपछि ती अनुदानहरू पनि स्थानीय तहलाई दिएको छ। स्थानीय तहमा उहाँहरू कार्यविधि बनाएर होइन, अब जस्तो कुलेखानीको क्षेत्रमा ल ठुला 50वटा छँदै छैन भने कुलेखानी यो गाउँपालिका हो या नगरपालिका, तिनले चाहिँ अनुदानै दिँदैन भन्ने छैन। अनुदानका रकम बाख्राको लागि विशेष कार्यक्रम त्यहाँ पनि छ, उहाँले डिजाइन गरेर त्यो यसलाई दिन्छु भने उहाँलाई छुट्छ त्यसमा।
धन्यवाद। यतिखेर पूर्णबहादुर बुढाथोकी सुनसरीबाट आउनुभएको छ, उहाँसँग कुराकानी गरौँ। पूर्णजी नमस्ते। पूर्णजी नमस्ते।
हजुर नमस्ते।
डाक्टर साहबलाई के छ जिज्ञासा राख्नुहोस्।
हजुर मेरो घर सुनसरी पऱ्यो। म चाहिँ के भन्न चाहन्छु भने नि, यो साना जातको बाख्रा सुनसरीमा सुटेबल हुन्छ कि हुँदैन, र यो कृत्रिम गर्भधानबाट अहिले चाहिँ यो हाम्रो क्षेत्रमा यो छ कि छैन यो सिस्टम भनेर।
धन्यवाद।
ल अब यो अलिकति उहाँले प्रविधि सम्बन्धी कुरा गर्नुभयो। सानन नेपालमा साना नै प्योर केही हामीले प्रोजेक्टबाट आयोजनाबाट त्यसलाई नेपालमा आयात गरेका छौँ। ट्रायलको लागि दुई ठाउँ हामीले राख्यौँ, चितलाङ हाम्रो सरकारी फार्म प्लस हामीले बन्दीपुर फार्म र केही मध्यपश्चिम सुदूरपश्चिमतिर राखे। र यो सानन हामी जहाँ पनि पहाडी क्षेत्रमा राखेका छौँ। तर यसको अर्थ यो होइन सानन ल्याउने हामी न्युजिल्यान्डबाट हो या अमेरिकाबाट ल्याएका छौँ त्यो प्योर ब्रिड। र यो दुधको लागि हो। हाम्रो क्रस गरायो भने अब खरी दुइटैको लागि भएकोले मासुको लागि पनि उपयोग गर्न सकिन्छ। तर बाख्राको चिज अति उत्तम चिज हो। बाख्राको दुध पनि निकै पौष्टिक दुध हुन्। अहिले टुरिस्टहरूमा निकै पपुलर छ सानन।
हो,
र म उहाँले जुन भन्नुभयो सानन चाहिँ तराईमा हुन्छ, सानन तराईमा हुन्छ, तर त्यसको व्यवस्थापन अलि उच्च स्तरको चाहियो। म अघि नै भने यो पुरानो अब ढर्राको या परम्परा अनुसार शैलीले नदीमा चराएर यो पाल्छु भने सानन खेप्न सकिन।
पुरानो शैलीले।
सानन अलि सेन्सिटिभ छ। अरू केही क्लाइमेटमा जस्तो धेरै गर्मी भयो, तराईमा त गर्मी हुन्छ नि, त्यसलाई फ्यानको चाहिँ हावा दिनु पर्यो, त्यतिसम्म के अरे खोर र गोठमा हुनु पर्यो। चिसोको महिनामा चिसो लाग्न दिनु भएन। उसलाई जुका जस्तो मनसुनमा पानी परेको बेलामा 2-3 चोटि जुकाको औषधि खुवाउनु पर्यो। उसलाई केही खालि चराएर पाल्छु भने पनि हुँदैन, केही दानाहरू दिनु पर्यो, न दुध दिन्छ। दुध दिन त क्याल्सियम चाहियो उसलाई, दुध दिन त अब अन्य भनौँ न क्याल्सियम, फस्फोरस या भिटामिन डीहरू चाहियो, त्यो दुध बन्छ।
हो,
त्यसैले त्यो फेरि बाख्रामा थुनेलो भयो भने तपाईँको थुन पुरै बिग्रिन्छ, त्यो अर्को एउटा समस्या हो।
धन्यवाद। यतिखेर हामीसँग मुरली पौडेल काभ्रेबाट आउनु भएको छ, उहाँसँग कुराकानी गरौँ। मुरलीजी नमस्ते,
हजुर नमस्कार सर।
भन्नुहोस् के छ डाक्टर साहबसँग तपाईँको जिज्ञासा?
हजुर, ग्रामीण भेगमा कृषकले फर्म दर्ता गरेर पशुपालन गरेका छन् होइन? अनि हजुर प्राविधिकहरू गाउँमा बस्नुहुन्न, अनि ब्याउने वस्तुहरू भँडालो निस्केर मर्छन्, प्राविधिक बेला भेटिँदैन। जुन कृषक ऋणमा डुब्छ, यसको लागि चाहिँ यो प्राविधिक गाउँमा बस्ने उपाय चाहिँ के होला? के विभागले के गर्छ यसको लागि?
ल एकदम अब यो समसामयिक हाम्रो दुई किसिम प्राविधिक भन्नाले अब एउटा त सरकारी प्राविधिक छन् नै, त्यो बाहेक हामीले यो विभाग ठुलो विभाग हो होइन, झन्डै अब करारका कर्मचारीहरू एक गाविस एक प्राविधिकलाई हिसाब गर्ने हो 6000को हाराहारीमा छन्। तर त्योभन्दा पनि बढी 12,000 15,000 प्राइभेट निजी क्षेत्रमा छन्, जसले एग्रोभेट र स्वयं भनौँ स्वरोजगार खोजेर उसले पनि पशुको सेवा पुर्याइरहेको अवस्था छ। त्यो हिसाबले उहाँले खोज्नु भएको सरकारी हो मैले जानेसम्म। एउटा कुरा म अब विभागको महानिर्देशक भएपछि म पनि एउटा कुरा के मान्छु आफैलाई यो विश्लेषण गर्दा हामीले जति पशु सेवा पुर्याउनु पर्थ्यो जनतामा हामी त्यति पुर्याउन सकेका छैनौँ। किनभने अब नेपालको विभिन्न छन्, खास गरेर अहिलेको अवस्थामा हेर्नु भने हाम्रो सेवा पुगेको 20-22% मात्रै हो अहिलेको पनि स्थिति। र हामीले पुर्याउने भनेको सदरमुकामको 10 किलोमिटर, त्यसैले 999 सेवा केन्द्र खोल्यौँ। केही प्राविधिकहरू रहन्छ अब कतिपय ठाउँमा नरहला होइन, तर हाम्रो कर्मचारी खटिएको जम्मै ठाउँमा हो, कर्मचारीको एउटा दरबन्दी छ त्यो जम्मै ठाउँमा हो। अबको स्थितिमा एउटा कुरा के ढुक्क हुनु पर्यो भने हामीले कर्मचारी त समायोजन गरेर स्थानीय तहमा दिइरहेछौँ। 744वटा जुन हाम्रो स्थानीय तह छ अहिले त्यहाँ कर्मचारीहरू खटिरहेछ, खटाइ पनि सकेका छन् धेरैजसो जिल्लामा। अब तिनी रहने चाहिँ स्थानीय तह भन्ने मेयर उपमेयर लगायतका जनप्रतिनिधिहरूको पालिका हो।
गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका।
एउटा कुरा डेफिनेट हो, हामीले हाम्रो भवन छोड्दैनौँ, हाम्रो सेवा केन्द्र त्यही रहन्छ। सकेसम्म कुनै कुनै नगरपालिकामा या गाउँपालिकामा दुईवटा तिनवटा सेवा केन्द्र पनि होला, त्यसमा पनि म्यानेज गर्छौँ। तर अब कर्मचारी बसेन र यो भएन भने त्यहाँको जनप्रतिनिधिलाई गर्छ, किनभने उहाँले सिफारिस नगरिकन उनको हाजिरी नलिकन त तलबै खान पाउँदैन।
धन्यवाद। अब यतिखेर हामीसँग दीपक ढकाल ओखलढुङ्गाबाट हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। दीपकजी नमस्ते। दीपकजी नमस्ते। दीपकजी, सायद दीपकजी टेलिफोन सम्पर्क बाहिर रहनुभएको जानकारी हामीले पाएका छौँ र यतिखेर फेरि पनि कोही मित्र आइसक्नु भएको सङ्केत मैले प्राप्त गरिरहेको छु। को हुनुहुन्छ उहाँसँग कुराकानी गर्ने प्रयत्न हामी गर्दैछौँ। बाहिर साथीहरूले समन्वय गर्नुभएको छ।
हेलो।
नमस्ते,
हजुर डाक्टर साहब नमस्कार।
को बोल्नुभयो होला?
हजुर म तेह्रथुमबाट प्रकाश भारती बोलिरहेको छु।
हजुर,
म चाहिँ डाक्टर साहबलाई यो के क्वेसन गर्न चाहन्छु भने यो बोयर जातको बाख्रा हामीले कहाँबाट चाहिँ कसरी पाउन सक्छौँ होला होइन?
यति हो तपाईँको जिज्ञासा?
हजुर, अनि यसको लागि हामीले कहाँ सम्पर्क गर्ने? मेरो घर तेह्रथुम जिल्लामा पर्छ होइन। तेह्रथुम जिल्लाको लागि यो बोयर जातको बाख्रा सुइटेबल हुन्छ कि हुँदैन, यो कुरा सोध्न चाहन्छु। अनि अर्को कुरो म डाक्टर साहबलाई के सोध्न चाहन्छु भने यो हाम्रो यो एक गाउँ एक प्राविधिकको चाहिँ टाइम चाहिँ अहिले यो कतिसम्मको थप्ने के हो भन्ने कुरो पनि एकचोटि सोध्न चाहन्छु।
धन्यवाद।
ल धन्यवाद। अब तेह्रथुमबाट उहाँले मलाई प्रश्न गर्नुभयो। पहिला बोयरको बाख्रा कहाँ बोका, मेन अहिले चाहिने बोका होला। अब देशै बोयरमै भइसकेको छ। बोयर एउटा कुरा के देखियो भने यहाँ भनौँ न पुरै व्यावहारिक रूपमा बोयर बाख्रा चाहिँ हामीभन्दा अझ 6 महिनामा उसले 30 केजी भन्दा बढी आइरहेछ, भन्दा एकदम फास्ट ग्रोथ होइन त्यो छ। त्यसैले यो एकदम नफामूलक हो यसको यो बोका। र यो बोका अब आजभन्दा 4-5 वर्षकै हाराहारीमा कुरा गर्ने हो भने यो बोका एउटा पाउनको लागि अब सुन्नुभयो होला सिन्धुलीमा 96,000मा किन्यो, कहाँ 1.5 लाखमा किन्यो। अब एउटा यहाँ बागमती लगायत या चितवनको योगेन्द्रजी हो, उहाँले साउथ अफ्रिका लगायतका अहिले त अस्ट्रेलियाबाट ल्याउनु भएको छ, 3-3 लाख तिरेर ल्याउनु भएको छ यहाँ। त्यसैले अब त्यो स्थिति रहेन। हामीले कृत्रिम गर्भाधान गऱ्यौँ र बोकाको सिमेन्ट खास गरेर हामीले पोखरामै स्थापना गऱ्यौँ। पोखरामा अहिले सिमेन्ट बन्छ। कृत्रिम यदि तपाईँसँग 20-25 बाख्रा छ भने त्यहाँ जिल्ला पशु सेवा कार्यालयमा सम्पर्क गर्नुहोस्। उहाँहरू त्यहाँ धेरै अहिले सबै त्यसको ऊ भइसकेको छैन, तर उहाँले सिमेन्ट ल्याएर उहाँकै गोठमा लगाइदिन्छन् भनौँ न। अब त्यसमध्ये 2-4वटा बोका निस्क्यो भने पुग्यो त्यो बोयरको, र बोका त्यही के अरे क्रस हुन्छ, त्यहीँपट्टि चाहिँ भइहाल्छ। र अर्को हाम्रो हरेक जिल्लामा मलाई लाग्छ 5 देखि 10 वटा हाम्रा स्रोत केन्द्रहरू छन् बाख्राका, यो बोयर बोकाको। पूर्वाञ्चलमा पनि छन्, अब सप्तरीमा छन् होइन, मौलीमा छन्, सुनसरीमै छ, धरानको यो। र एउटा के हो भने बोयर जति पनि बोयर या बाख्राका क्षेत्र छ धेरैजसो चुरेका जिल्लाहरूमा, चुरे क्षेत्र शिवालिक क्षेत्रमा हुने हो, त्योभन्दा माथि पर्छ तेह्रथुम। तर म यो भन्दैन, त्यही हाम्रो बाख्रा त कस्तो भएको हो हिमालदेखि तराईसम्म सबै ठाउँमा हुने यो छ। तेह्रथुममा पनि मजाले हुन्छ बोयर, नहुने होइन,
भनेपछि यो सेक्टरतिर लाग्ने मान्छेहरूको सङ्ख्या पनि देखियो, यो पोजिटिभ कुरा भयो।
छ अहिले एकदम एकदम।
धन्यवाद। यतिखेर हामीसँग पार्वती मण्डलको अघि नै हामीले जिज्ञासा लिएका थियौँ, सायद केही कुरा बुझ्नु भएन कि अथवा के भयो, फेरि आउनु भएको छ।
अघि कटिहाल्यो,
पार्वतीजी भन्नुहोस् के थियो, के छुट्यो?
अघि नै कटिहाल्यो त्यही भएर।
भन्नुहोस्।
अनि डाक्टर साहबलाई के छ भने मेरो प्रश्न, यो हाम्रो जुन पशु सेवाहरू हुन्छ नि, त्यहाँ ल्याबको व्यवस्था भएको भए राम्रो हुन्थ्यो। हामीले टाढा जानुपर्छ ल्याब टेस्ट गराउन। अनि हामीले जस्तै प्यान नम्बरहरू निकालेर गाई फर्म दर्ता छ, यसको लागि चाहिँ हामीलाई के सुविधा छ त? खै त अहिलेसम्म ऋण पनि कति खोज्दा पाइँदैन, त्यस्तो टेन्सन छ।
कहाँ दर्ता गर्नुभयो तपाईँले?
यी जिल्लामा दर्ता गराएर प्यान नम्बर लाइनबाट निकालेको थियो घरेलुमा।
धन्यवाद धन्यवाद।
ल त।
उहाँले दर्ताको कुरा गर्नुभयो, जिल्ला पशु सेवा फार्म पनि छ उहाँको, उहाँ कञ्चनपुरमा हुनुहुन्छ जस्तो लाग्यो, प्रयोगशालाको सुविधा वगेरा।
फर्म पनि खोल्नुभयो तर केही सुविधा पाइएन भन्ने गुनासो हो।
हामी अहिले एउटा के कुरा गर्दैछौँ भने यो 700 प्रयोगशालाको खास गरेर 744 ठाउँमा अब एउटा सानो भेटनरी हस्पिटल, त्यसलाई 3 भाग बाँडिरहेको छौँ। एउटा उसको स्वास्थ्य बारेमा र त्यहाँ एउटा जुन जिल्लामा हामी अब त्यही लेभलमा त हुँदैन, तर एउटा सानो प्रयोगशाला, एउटा भेटनरी हस्पिटल जुन एकजनाले त्यो हेर्छ, त्यो अब कञ्चनपुर सायद नगरपालिका हुनुपर्छ त्यहाँ। र अर्को एउटा हामीले अर्को जुन घाँसको यो कृत्रिम गर्भाधानको एउटा हेर्ने एउटा कर्मचारी रहने, तिनले त्यो सेक्सन हेर्छ। र तेस्रो महत्त्वपूर्ण अहिले जनस्वास्थ्यसँग सम्बन्धित पशु रोगहरू धेरै छन्, तिनको हेर्ने त मलाई लाग्छ। र अर्को एउटा सुनिराख्नु भयो होला, अहिले प्रत्येक यो स्थानीय तहमा ब्याङ्कहरू पनि जाने र त्यस ब्याङ्कसँग सम्बन्धन गर्ने।
हो हो।
र अर्को हामी एउटा नयाँ कार्यक्रम के लाँदैछौँ भने मान्छेलाई ट्रेनिङ दिने, व्यवहारिक ट्रेनिङ। अब यो क्लास लिएर यताउता होइन, कुनै फार्ममा उहाँकै फार्ममा काम गरे पनि हुन्छ, र त्यो गरी त्यो ट्रेनिङ लिइसकेपछि तपाईँ के व्यवसाय गर्नुहुन्छ भने उसलाई डिसाइड गर्ने र त्यही किसिमले लिङ्कअप गरिदिने त्यो ब्याङ्कसँग, ल उहाँलाई यो विषयमा दिनुहोस् र बाँकी जुन प्राविधिक सेवा छ त्यहाँ लिन सक्नुहुन्छ। अहिले पनि जिल्ला पशु सेवा कार्यालय छन् या अब क्षेत्रीय लेभलका ती प्रयोगशाला र कार्यालयहरू छन्, त्यहाँ विशिष्टकृतको सेवाहरू प्रदान गर्ने हाम्रो योजना छन्। र अघि पनि एकजनाले कुरा गर्दै हुनुहुन्थ्यो एक गाविस एक प्राविधिकको के हुने हो, त्यो ढुक्क हुनुहोस्, त्यो पद अहिले पनि छ र त्यो कस्तो क्रिटिकल पद छ भने त्यसले सेवा गरेन भने त्यसको म्यादै थप हुँदैन। हामी राखौँ।
धन्यवाद डाक्टर साहब। हामी फेरि पनि कुराकानी गरौँला। पशु पन्छी पाल्ने, गाई पाल्ने, भैँसी पाल्ने किसानहरूका पनि समस्या हुँदो हो। त्यस्ता समस्या छन् भने पनि तपाईँहरूले जिज्ञासा राख्न सक्नुहुनेछ, किनकि आज तपाईँहरूले जिज्ञासा राख्न छुट्नु भयो भने डाक्टर साहबसँग टाइम लिन धेरै फेरि अलि अलि समय पछाडि हुनसक्छ। अहिलेका लागि एउटा व्यावसायिक विश्राम लिन्छौँ, विश्रामपछि पुनः आउनेछौँ। अहिलेका लागि यो छोटो व्यावसायिक विश्राम। पुनः यहाँहरूलाई स्वागत छ। हेलो किसानको व्यवसायमा छौँ, किसानसँग सिधा कुरा भन्ने गर्दछौँ हामी। डाक्टर विमल कुमार निर्मल हुनुहुन्छ, महानिर्देशक पशुसेवा विभाग, आफैमा पशुपन्छी विज्ञ पनि हुनुहुन्छ। कतिपय प्राविधिक कुरा सोधिरहनु भएको छ, उहाँले त्यो रोगका बारेमा अथवा ती प्राविधिक कुराहरूको जवाब पनि दिइरहनु भएको छ। बढी चाहिँ नीतिगत सवालका कुराहरू उठुन्, तपाईँहरूले झेलिरहनुभएका समस्याका बारेमा बढी केन्द्रित रहिदिएदेखि अलिक उत्तम हुन्थ्यो कि भन्ने खालको हाम्रो चाहिँ सोच हो। अब डाक्टर साहब, सङ्घीयताको कुराकानी गऱ्यौँ। अब जम्मै चिज चाहिँ अब सम्बन्धित ठाउँमा जाँदैछ, अनि पशु सेवा कार्यालयले के गर्ने हो? अब समन्वय समिति बन्दैछ क्यारे, अनि क्षेत्रीयले के गर्छ, अनि विभागले के गर्छ? अब
होइन, हामीले एउटा डिजाइन गरेका छौँ है। अब सबभन्दा पहिला त यो व्यवसाय सुरक्षित र पहिचान हुनु पर्यो होइन। हाम्रो एउटा के छ त्यही गोलमै यो विभागको के छ, यो पेसालाई सम्मानजनक बनाउनेछौँ। अब यसमा हाम्रो विभाग अब प्रादेशिक विभाग पनि हुनेछ, त्यसलाई जे भन्दा स्टेट डिपार्टमेन्ट भन्नुहोस्। हामीले केन्द्रीयमा एउटा संविधानले नदिएको अहिले दुईवटा मन्त्रालय छ, पशुपक्षी विकास मन्त्रालय, कृषि विकास मन्त्रालय। हामीले मानिसकेका छौँ यो एउटा हुन्छ, किनभने संविधानले भनेको कुरा अब त्यो कहिलेसम्म जाने। हुन त हाम्रो एउटा कुरा के छ भने कृषिको पशु पक्षी क्षेत्र अब आधा आधा हुन लाग्यो है योगदानको रूपमा।
हो,
हामीले 13 देखि 15% जिडिपीमा कन्ट्रिब्युट गर्ने स्थितिमा आइसक्यौँ। त्यसैले हामीले मन्त्रालय माग्नु चाहिँ कुनै अनुचित होइन, उचित नै हो, राम्रै पनि भएको छ।
थिएन, राम्रै पनि भएको थियो। हो हो
हाम्रो पहिचान अहिले वास्तवमा कुनै पनि विभाग या कुनै पनि क्षेत्रले आत्मनिर्भरको जुन नारा दिएको हामीले दिएछौँ। हामीले हाम्रो चुनौती खडा गरेका छौँ। दुध यति हुनुपर्छ, मासु यति हुनुपर्छ, अन्डा यति हुनुपर्छ, त्यो त्यति सजिलो होइन।
हो हो
त्यो हिसाबले हामी चुनौती खडा गरेर हाम्रो विभाग मन्त्रालय खडा गरेका छौँ। तापनि संविधानले दिएको कुरा मान्नुपर्छ, ठिक छ। तर हामीले विभाग चाहन्छौँ र केन्द्रीय विभाग अब हाम्रो कस्तो छ भने यो नियमन विभागको रूपमा अब हाम्रो इन्डस्ट्री खराब भइसक्यो। दुध क्षेत्रमै भन्यो भने 200-300 भन्दा बढी ठुला इन्डस्ट्रीहरू आइसके, साना इन्डस्ट्री त कति छ, मासुको क्षेत्रमा त्यस्तै छ, पोल्ट्रीका क्षेत्रमा त्यस्तै छ। त्यसैले अब नियमन र क्वालिटीको कुरा हामी एक्सपोर्ट गर्न, ल यहाँ बङ्गुरको मासु एक्सपोर्ट गर्नु परेको छ, यहाँको त उपभोग त कम हुन्छ। यस्ता धेरै जस्तो डेरीकै धेरै चिज हामीले एक्सपोर्ट गर्नु छ, यहाँ पस्मिना एक्सपोर्ट गर्नु छ, लेदर एक्सपोर्ट गर्नु छ, बफेलोको मिट एक्सपोर्ट गर्नु छ।
गर्नुपर्ने धेरै छ। ठिक छ, यसका सवालमा फेरि पनि कुराकानी गरौँ होला।
त्यसैले
उपेन्द्र तिमल सिन्हा काभ्रेबाट हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। उपेन्द्रजी नमस्ते, भन्नुहोस् के छ डाक्टर साहबलाई तपाईँको प्रश्न के छ?
नमस्ते नमस्ते। मेरो डाक्टर प्रश्न के छ भने मेरो एउटा निजी फर्म छ। मैले कृषि विकासका यो कृषि विकास ब्याङ्कमा चाहिँ ऋण कर्जा चाहिएको हिसाबले चाहिँ त्यहाँ जाँदाखेरि चाहिँ उहाँले मलाई ऋण प्रवाह गर्न सकिँदैन भन्ने कुरा गर्नुभयो। अनि हामीले ऋण चाहिँ अब हाम्रो चाहिँ प्यानमा दर्ता छ, घरेलुमा दर्ता छ, कृषि विकास कार्यालयमा दर्ता छ र नेपाल सरकारलाई हामीले राजस्व कर तिरिराखेका छौँ, समय वार्षिक कर तिरिराखेका छौँ। र अब हामी जस्तो गरिब किसानले ऋण चाहिँदाखेरि कृषि विकास कार्यालयले हामी जस्ता गरिबलाई ऋण प्रवाह गर्न चाहँदैन। यसको लागि हामी सम्बन्धित निकायमा कहाँ कुरो राख्ने, हाम्रो कुरा कसले सुनिदिन्छ? यसको लागि डाक्टर साहब मेरो जिज्ञासा।
धन्यवाद।
यो एउटा समस्याको रूपमा आइरहेछ, ऋण प्रवाह सही तरिकाले भएन भन्ने कुरा। अब यसमा म के भने अब जिल्लाको अहिले जुन समन्वय समिति बनिरहेछ यो स्थानीय प्रतिनिधिहरूको हिसाबले, त्यो पनि एउटा क्षेत्र हो जहाँ यी कुराहरू समस्या समसामयिक छलफल हुन्छ हाम्रो जिल्ला पशु सेवा कार्यालय। अब त्यसलाई पनि हामी समन्वय समितिको एउटा पार्टको रूपमा हेर्न चाहन्छौँ।
थोरै सानो। अब एउटा कुरा र अर्को उहाँहरूको गुनासो के छ भने यो 5% ब्याज जुन अनुदान छ 5%, त्यो पनि पाइएन। हामीले त्यो निर्देशिकालाई संशोधन गरेर पहिला त 1 करोडसम्म मात्रै भनेको थियो, अहिले त्यसलाई खुला गऱ्यौँ जति पनि, किन 1 करोड मात्रैले ठुला व्यवसाय कुनै पनि हुन सक्दैन, त्यसलाई खुला गऱ्यौँ र हामीले गर्न खोज्यौँ।
हुँदैन हुँदैन।
र अब म के भन्छु, कृषि विकास ब्याङ्कले यदि ब्याज दिन कुनै भन्नाले अब हुन्छ, आनाकानी गर्छ, केही समस्या हुन्छ भने अब यो सम्बन्धी जिल्ला पशु सेवा कार्यालयलाई हामी पनि प्रत्यक्ष रूपमा चाहिँ किसानलाई फेसिलिटेट गरिदिनुपर्छ।
लोन दिनलाई आनाकानी गर्यो भने
उहाँहरूले पाउनु भएन भने जिल्ला समन्वय समिति छ, जिल्ला विकास छन्, अहिले पनि त जिल्ला विकास अहिले चाहिँ जिल्ला समन्वय छन्, त्यहाँ कार्यकारी अधिकृतदेखि लिएर अहिले सबै हुनुहुन्छ, जिल्लामा जिल्ला प्रशासन कार्यालय सिडिओ साहब हुनुहुन्छ होइन।
छन् समिति सबै छन्,
यी कुराहरू र यी कुराहरू आइरहेछन्, अहिले मिडियामा पनि आइरहेछन् यसरी। र यो सबै ठाउँबाट होइन, कहीँबाट यदि कुनै अप्ठ्यारो छ भने हामी जटिलता।
त्यो जटिलता फुकाइनुपर्छ।
र म अर्को कुरा पनि भन्छु, यस्ता जस्तो उहाँको कुरा आयो नि, ठिक छ, काभ्रे जस्तो जिल्ला जुन टप 5 जिल्ला हो हाम्रो दुधको लागि, अब मासुको लागि होइन, काठमाडौँलाई दुध मासु सबै अझ तरकारी पनि खुवाउने त्यही जिल्ला हुन्।
हो त, हो त,
त्यहाँ अलिकति हामीले त त्यो जिल्लालाई नेपालको अमेरिका भन्छौँ त्यसलाई होइन, त्यस्तो किसिमको जिल्लामा यस किसिमका समस्या छ भने हामी कुरा राख्छौँ, यो हाम्रो समस्या।
हो त। धन्यवाद। यतिखेर दिनेश साई हामीसँग काठमाडौँबाट आउनु भएको छ, उहाँसँग कुराकानी गरिहालौँ। दिनेशजी नमस्ते, भन्नुहोस् के छ तपाईँको जिज्ञासा डाक्टर साहबलाई?
नमस्ते हजुर। ठिक छ डाक्टर साहब, नमस्कार।
नमस्कार नमस्कार।
म दिनेश है, डाक्टर साहबले चिन्नुभयो होला।
चिने चिने भन्नुहोस्।
डाक्टर साहबलाई मेरो खास जिज्ञासा के छ भन्दाखेरि अब हामी यो पशु वधशाला वधस्थलको अब कुरा उठिरहेको छ डाक्टर साहब होइन।
हजुर हजुर
अब यसमा एउटा यस्तो भइरहेको छ, अब हामी व्यवसायहरू अन्यल भइरहेको छु, हामी गर्न चाहनेको लागि चाहिँ जस्तो अहिले हाम्रो बलराम डाक्टर साहबले पनि एकचोटि मलाई चाहिँ दिल्लीको एउटा कम्पनीसँग हामीलाई एउटा बधशालाको देखाउनु भएको थियो होइन।
हजुर।
त्यसमा हामीलाई चित्त भयो, त्यसमा लगभग अब 30 करोड जति खर्च हुने त्यो कम्पनीले सबै गर्ने जग्गा राम्रो हुनुपर्ने भयो। अब त्यसमा चाहिँ हामी व्यवसायहरूले चाहिँ ठिक छ, त्यसमा अब नेपाल सरकारले केही कन्ट्रिब्युसन गर्ने, अब हामी चाहिँ तयार छौँ, जग्गा पनि छ। अब जस्तै अब 30 करोडमा अब नेपाल सरकार अस्ति पनि अब बजेट तपाईँको 20 करोड फ्रिज भएर गयो होइन। अब तपाईँको अब दुई ठाउँमा कहाँ त 10 करोड भन्ने भयो, अब तपाईँको प्रस्ताव आह्वान गर्ने भन्ने कुराहरू पत्र पत्रिका पनि आए। अब यहाँ चाहिँ हामी व्यवसायहरू जो अब हामीले चाहिँ स्पष्ट भन्नुपर्दाखेरि 10 करोडसम्म हामी इन्भेस्ट गर्न तयार छौँ। हाम्रो जुन अब हामी मासु व्यवसाय सहकारी संस्थान भयो, त्यसमध्ये अब जग्गा पनि हामीले भएको हुनाले त्यो किसिमको अब के छ, अब हाम्रो पशुसेवा विभागबाट चाहिँ हाम्रो यो व्यवसायको लागि चाहिँ अब हामी चाहिँ हाम्रो यो धार्मिक भनौँ न काठमाडौँभन्दा बाहिर अब त्यहाँ जग्गा पनि हामीले हेरिसकेका छौँ, त्यसको लागि के छ पशुसेवा विभागबाट हाम्रो व्यवसायको लागि चाहिँ?
सुविधा। धन्यवाद। डाक्टर साहबले तपाईँको कुरा मोटामोटी रूपमा बुझ्नु भएको छ।
होइन बुझौँ, यो कुरा आएको पनि हो विभागमा होइन। अब यो बधशाला काठमाडौँको अब एक किसिमले भने हाम्रो समस्या के छ भने 2055 सालमा आएको ऐन या त्यसको नियमावली, दुई दुईवटा हाम्रो आयोजनाबाट स्थापना भएका स्लटर हाउसहरू ककनी र अब यहाँ त्यो लगायत बाहिर पनि, तर त्यो चालु आयो, केही दिन आयो, त्यसपछि भएन। त्यो एउटा अब हामी विफल भयौँ। अर्को विभागलाई या हाम्रो मन्त्रालयलाई सर्वोच्च अदालतले दिएछ आदेश, योलाई लागू गर, मिटको क्वालिटी यो गर होइन, किनभने अहिले हामी यही स्लटर हाउस नभएर मिट एक्सपोर्ट गर्न सकिरहेको छैन। तर अब यसमा मेरो धारणा एउटा के छ भने यो अलिकति लागू गर्न नसकेको कारण के थियो भने त्यसमध्ये धेरै कारण होला। एउटा कारण के थियो भने यो स्थानीय निकायलाई दिएको थियो, यसको बनाउने, स्लटर हाउस बनाउने, त्यसको कार्यान्वयन गर्ने, हामीले हेर्दैन क्वालिटी र मिट इन्सपेक्सन हो त्यसमा। त्यो अब स्थानीय निकाय आयो मुख्य होइन, कुनै स्थानीय निकायलाई पशु सेवा विभागसँग समन्वय गरेर म स्लटर हाउस बनाउँछु, त्यो पनि PPP मोडेलमा, उहाँले भनेको पब्लिक प्राइभेट पार्टनरसिप मोडेलमा भने त पशुसेवा विभाग सहकार्य गर्न तयार छ। तर त्यसको केही भाग चाहिँ त्यो स्थानीय तह निकायलाई, किनभने स्वच्छ मासु खुवाउने जिम्मेवारी चाहिँ स्थानीय तहको प्रतिनिधिको पनि हो। उहाँहरू व्यवसायी हुनुहुन्छ हो, उहाँहरूको भयो, स्थानीय तहको भयो, पशु सेवा कार्यालय जुन उहाँले भन्नुभएको छ, हामी पशु सेवा विभागले पनि त्यो कुरा राख्छौँ। सँगसँगै अब हामीले के गर्न खोजेका छौँ, सानो भए पनि यदि यहाँको स्लटर हाउस निजी स्तरमा यहाँ बनाउनु भएको छ, जस्तो उहाँले धादिङको हाम्रो कुरा भइरहेछ, बनाउनु भएको छ भने त्यहाँ पनि एक्ट लगाउन सकिन्छ, नलगाउन सक्ने होइन। जसरी पनि मासु स्वच्छ हुनु पर्यो, मासु क्वालिटीको हुनु पर्यो, मासु यहाँका मान्छेहरूले उपभोक्ताले उपभोग गर्ने मासु स्वस्थ हुनु पर्यो। त्यो सम्बन्धी मलाई अब के लाग्छ, जनप्रतिनिधि आइसकेपछि यो स्लटर हाउस एक्ट पनि लागू हुन्छ र स्लटर हाउस पनि तयार गर्न यसमा ठुलो समस्या केही छैन।
धन्यवाद। नारायण शर्मा रूपन्देहीबाट आउनुभएको छ। नारायणजी नमस्ते,
हजुर नमस्कार।
भन्नुहोस् डाक्टर साहबलाई के छ जिज्ञासा तपाईँको?
ए डाक्टर साहब नमस्कार।
नमस्कार नमस्कार।
अनि सर मेरो यो के जुन हामी अब एउटा यो अब जसरी हामीले यो पशुतिर लागियो होइन, बाख्रा पालन यिनीहरू गर्दा होइन, तर यो जुन कृषिमा तपाईँको अहिले यो प्रधानमन्त्री कृषि आधुनिकीकरण भन्ने एउटा कार्यक्रम आएको छ होइन। अब कृषिमा तपाईँको pocket, block, zone, super zone भनेर छुट्टै त्यो तपाईँहरूको कार्यक्रम छुट्टा छ होइन। तर त्यो खालको कार्यक्रम हाम्रो कृषि जस्तो कृषिमा छ नि त्यो हाम्रो पशुतिर देखिरहेको छैन, मैले देखेन, मैले नथाहा पाएर त्यो कसरी हामीले त्यो जस्तो कृषिको छ त्यसरी हामीले पनि कसरी गर्न सक्छौँ? हामी दर्तावाला दर्ता गरेर हामीले फर्म दर्ता गरेका छौँ होइन, घरेलुमा अनि फार्म पनि छ हाम्रो, अनि हामी कसरी चाहिँ त्यो कार्यक्रम हाम्रोमा पार्न सक्छौँ सर होइन?
धन्यवाद
त्यसको कार्यक्रम सम्बन्धी के छ होइन, अब कस्तो छ, अब उताको चाहिँ जोन सुपर जोन जस्तो हाम्रो कस्तो छ त्यस सम्बन्धी चाहिँ तपाईँले अब एउटा नीति निर्माता पनि भएको कारणले गर्दा तपाईँहरूको नीति के छ त्यस सम्बन्धी कार्यक्रम भनेर सरलाई मैले।
धन्यवाद।
एकदम एकदम मलाई असाध्य राम्रो यो प्रश्न पनि लाग्यो। एउटा हाम्रो पनि यो छ, एक त हुन त सबभन्दा कान्छो मन्त्रालय रिसोर्सको हिसाबले अब कहाँ उहाँहरूको मैले 26-27 अरब रुपियाँ त उहाँहरूको यो कृषि आधुनिकीकरणमा छ। कृषि
पीएम प्रोजेक्टमा
यो किसिमको रिसोर्सेस हामी कहाँ छ, हामी टोटल 9 अरब छौँ एभरेजमा, त्यसमा पनि 3.5 अरब हामीले त दिइसक्यौँ स्थानीय निकायलाई। हाम्रो लगभग 3.5-4 अरब त हामी तलब खान्छौँ भन्नाले हामीसँग धेरै छैन। तर हामीले एउटा कुरा एकदम यहाँ सुनिराख्नु भयो होला, यो कृषि विकास मन्त्रालयमा हामीले एउटा कुरा राखिरहेका छौँ। यो प्रधानमन्त्री हाम्रो पहिलाको पशुपक्षी विकास मन्त्री हुनुहुन्थ्यो, हामीले भन्यौँ प्रष्ट रूपमा। त्यसमा के छ भने हाम्रो रिसोर्स पुगेन यो कार्यक्रम गर्न, र प्रधानमन्त्रीको यो कार्यक्रम यदि कृषिको लागि हो भने पशुपक्षीको लागि हुनुपर्छ। यो मन्त्रालय छुट्दैमा त्यो जनतालाई आखिर जनता त छुटिया छैन नि, पशुपक्षीको होस् कृषि होस् जनता त उही हुन्, पशुपक्षी पनि पाल्छन् कृषि पनि गर्छन्।
सबै कुरा छुट्टिने भनेर त छैन नि। हो हो हो।
त्यो हिसाबले एउटा चाहिँ ब्यालेन्स हुँदैन यो यसमा। र हामीले मागिरहेछौँ। र अर्को कुरा हामीले उठाएछौँ यो मिटिङहरूमा जाँदा, हामी यहाँ मन्त्रालयका सबै हाम्रो टिमले के उठाएछ भने यो कार्यक्रम वनमा जाने, यो कार्यक्रम उद्योगमा जाने, यो कार्यक्रम भूमि सुधारमा जाने, यो कार्यक्रम अन्य सबै मन्त्रालयमा जाने, अनि पशुपक्षीमा यो नदिने भने हुँदैन।
पशुपन्छीमा किन नजाने?
त्यसैले एकदम
अब यति यति भनिदिनुहोस्, सम्भावना कतिको छ पशुपन्छीलाई पनि पीएम प्रोजेक्टले हेर्नु?
होइन हाम्रो कुरा भइरहेछ। अब यसमा पनि उहाँले सुपर, हामीले पनि इकोनोमिक जोन अहिले डिफाइन, जस्तो मिल्कको लागि हामीले दुईवटा मार्ग अहिले ल्याएका छौँ, यो मध्यपहाडी लोकमार्ग र हुलाकी मार्ग, यो दुईवटामा मिल्क गर्ने। गोटको मिसन चाहिँ हामीसँग एकदम कम रुपियाँ छ होइन। गोटको मिसनमा हामीले के भनेका छौँ भने यसको ती एरिया जहाँबाट इन्डियाबाट बढी गोट छिर्छन् यो बाख्रा, ती एरियालाई हामीले एक किसिमको भनौँ न त्यसलाई निषेधित गर्न खोजिरहेछौँ। त्यसैले मानौँ उहाँ रूपन्देहीको हुनुहुन्छ, अघि कुरा गर्दा भने रूपन्देही नाकाबाट पनि हाम्रा बाख्रा खसी बोका बढी आउँछन् भने
धन्यवाद। एउटा फोन आएछ, फेरि पनि हामी छलफल गरौँला, हामीसँग 2 मिनट समय बाँकी छ। रामप्रसाद गौतम काभ्रेबाट हुनुहुन्छ। रामजी नमस्ते, भन्नुहोस् के छ तपाईँको जिज्ञासा, छोटो मिठो राखिहाल्नुहोस्।
हजुर नमस्कार। मैले डाक्टर साहबलाई यति मात्र भन्न खोजेँ, यो पशुलाई खास मासुजन्य उत्पादनमा पशुसेवा विभागका के कस्ता कार्यक्रमहरू छन् र ती कार्यक्रमहरू साँच्चै हामी कहाँ प्रभावकारी ढङ्गले बजारसम्म पहुँच हुने गरी त्यो दुधलाई डिडिसीले गरिरहेछ, पशु सेवा विभागले के किसिमका कार्यक्रमहरू ल्याउन सक्छ कि सक्दैन भनेर जिज्ञासा।
धन्यवाद।
अहिलेको कार्यक्रमको बारेमा उहाँले सोधे जस्तो मलाई
माछा ओ मासुका लागि डिडिसीको जुन खालको एउटा च्यानल छ, चेन छ उत्पादनदेखि बजारसम्म, मासुलाई त्यसरी किन गर्न सकिँदैन, के छ प्रोभिजन भन्दै हुनुहुन्छ?
हजुर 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 होइन, एकदम यो एउटा कुरा सही हो। हामीले त्यसै म त अब स्रोतको समस्या त आफ्नो ठाउँमा छँदैछ, तर मासुलाई खास गरेर खसी बोकाको मासुलाई पोल्ट्री आफैमा एउटा नेटवर्किङ हो, सबै सर्भिस त्यहाँ वान डोर सिस्टम छ। त्यसैले हाम्रो पक्षी हामी आत्मनिर्भर पनि भएको छौँ, फस्टाएको पनि छौँ। अब अरू क्षेत्रमा खसी बोकामा त्यति दिएन, तर नेपालमा 1 करोडभन्दा खसी बोका बढी छन्। अब यसलाई एउटा अहिले एउटा हामी के कन्सेप्ट ल्याएको छौँ भने मार्केट फर्स्ट, पहिला मार्केट फर्स्ट आउन दिउँ अनि त्यसपछि उत्पादनका अन्य चिजहरू भइहाल्छ। र त्यो अन्तर्गत खास गरेर सहकारीलाई नेटवर्किङ गर्ने, यसमा। र हामीले जुन क्षेत्र अब सबैलाई थाहा छ, यहाँ खसी बोकाको बढी क्षेत्र भनेको चुरे क्षेत्र हो। चुरेको फुटमा परेर हामी कलेक्सन सेन्टर हाल्दैछौँ ठाउँ ठाउँमा यो खसी बोकाको। एउटा कुरा त्यो सुधार। अर्को कुरा यो खसी बोकालाई जुन अलरेडी ढुवानी मापदण्ड छ त्यसलाई पालन गरिन्न, अब बसमा यताउता ल्याइन्छ, त्यो पालन गर्नको लागि पनि यो खास ट्रान्सपोर्टेसनका यो ट्रकहरू त्यो किसिमको ल्याउने एउटा दोस्रो कुरा।
हो।
र तेस्रो कुरा अब खसी बोकालाई जुन किसिमको बद्ध गरिन्छ त्यसलाई सुधार गर्ने, त्यो पनि एउटा कार्यक्रम छ। तर अहिलेको स्थितिमा जोड दिनुपर्ने उत्पादनभन्दा पनि बजारीकरण हो। खसी बोकाको ठुलो समस्या बजारी, यसलाई नेटवर्किङसँग मिलाएर र सहकारीमा भर गरेर हामी कलेक्सन सेन्टरहरू खोल्ने, त्यो पनि दुईवटा चारवटा होइन, सैकडौँ कलेक्सन सेन्टर खोल्यो भने त्यसबाट उहाँले जुन एउटा मेकानाइजम जुन डेरीको चलिरहेछ नि त्यसको पनि चल्छ। र अब यहाँ जस्तो काठमाडौँको मान्छे यो खसी बजारमा जानुहोस्, उहाँले भन्नुहुन्छ कहाँबाट दिनुहुन्छ, मसँग कतिचोटि पर्छ, कहाँ दिनुहुन्छ तपाईँ एक ट्रक मलाई खसी भने देखाउनुहोस्। तर छ कलेक्सन सेन्टर छैन कि किसानहरूको घर घरै लिन जाँदैन, कलेक्सन सेन्टर नभएकोले प्रब्लम छ, त्यसमा हामी पुर्याउँदैछौँ।
डाक्टर साहब अत्यन्तै व्यस्त हुनुहुन्थ्यो, किसानका लागि यो समय उपलब्ध गराइदिनु भयो, कृषि टेलिभिजनका लागि यो समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद।
ए धन्यवाद, यो मेरो दायित्वभित्रै पर्छ।
धन्यवाद।
धन्यवाद।
आज हामीले कुराकानी गऱ्यौँ पशुसेवा विभागका महानिर्देशक डाक्टर विमल कुमार निर्मलसँग। तपाईँहरूका धेरै गुनासाहरू थिए होलान्, अझै पनि केही प्रश्न सोधौँ भन्ने थियो होला, तपाईँहरूको सबैको फोन पनि लिन सकेनौँ, सुन्नुभयो, त्यो नै सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो। फेरि पनि हामी अन्य एपिसोडमा उहाँहरूलाई आमन्त्रण गर्ने छौँ र तपाईँहरूको जवाफ उहाँहरूले दिनुहुनेछ। आज कार्यक्रम हेरेर साथ दिनुभयो, तपाईँहरू सबैलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट गोविन्द शर्मा बिदा हुन्छ। बिदा दिनुहोस्, नमस्कार। जय कृषि, जय किसान।